हाई गाइस, नमस्ते, good afternoon, welcome to भाइको। मेरो गेटअप देखिसक्नुभयो, किनभने अहिले चाहिँ यस्तो धेरै गर्मी छ कि त्यो भएर म मेरो फेस देख्नुभयो होला, कभर गरेर ग्लास लगाएको छु है। म जाँदैछु उतातिर घुम्नु। तपाईँहरूलाई बाटोमा म के के देख्छ देखाउँछु गाइस। हाम्रो बहिनी त यस्तो छाता ओढेर आउनु हुँदैछ अनि तपाईँलाई पनि देखाउँछु ल। यस्तो डरलाग्दो छ कि यहाँ हेरिहाल्नुहोस्, हाम्रो बहिनी ऊ छाता ओढेर यसरी आउनु हुँदैछ हो। म मात्रै हो डरे पनि I don't care guys. Guys, यस्तो गर्मी छ कि ओ my God, बाहिर निस्किनै सक्दैन। ओ my God, भैँसीहरू गाईहरू यति बिघ्न हुन्छ कि यहाँ, तर आज चाहिँ छैन रहेछ है। तपाईँहरूलाई मैले हेर्दै हेर्दै के चाहिँ गर्दै रहेछ भनेर गएको, तर हेर्नुहोस् त यहाँ भैँसीहरू पानीमा स्विमिङ गरेको जस्तो लाग्दैछ टाढोबाट मलाई। देख्नुहुँदैछ तपाईँहरूले। ओ my God guys, हेर्नुहोस् त यहाँ भैँसीहरू, लु हेर्नुहोस्। ओ my God, सायद गाई पनि छ कि भैँसी मात्रै छ है, तर हेर्दै जाउँ। हेर्नुहोस् लु, ओ my God, स्विमिङमा कति मजा आइरहेको होला यिनीहरूलाई। हेर्नुहोस् त, आमा यति साह्रो, my God. लु हेर्नुहोस्, फेरि रातो लुगा लगाएको छ कि मलाई हान्नु आउँछ कि भन्ने डर पनि लाग्छ। गाइस लु हेर्नुहोस्, यस्तो भैँसीहरू यति मजाले इन्जोय गरिरहेको छ कि हामी पनि सायद सक्ने भएदेखि त यसरी गर्थ्यौँ। लु हेर्नुहोस्, पानीमा हेर्नुहोस्, ओ my God, यहाँ हेर्नुहोस्, लु हेर्नुहोस् भैँसीहरूलाई। यहाँ चाहिँ यो चाहिँ राति परेको पानी हो। राति परेको पानी भएर चाहिँ यिनीहरू चाहिँ अहिले दिउँसो पुरा घाम लागिरहेको छ नि त, त्यो घाम लागेर चाहिँ यिनीहरू चाहिँ यहाँ चाहिँ स्विमिङ गरिरहेको छ। लु हेर्नुहोस्, यति धेरै छ भैँसीहरू, हेर्नुहोस् कस्तो मजाले बडाहरू यस्तो इन्जोय गरिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओ my God, आउँछ होला नि, डर पनि लाग्छ गाइस, किनभने भैँसीहरू आउँछ अरे नि त। रातो लुगा देखेँ भने मेरो टाउकोमा रातो लुगा छ नि त। हाम्रो बहिनी छाता ओढेर गोरी छन्, डर्छ भनेर जोगिन्छन्, हामी त I don't care. रातो फेटा लगाए भुवा भुवा गर्दैछ, डर पनि। Oh my God. लु हेर्नुहोस्, स्विमिङ गर्नुको लागि हेर्नुहोस्, लु हेर्नुहोस्, स्विमिङ गर्नुको लागि यस्तो जाँदैछ। म चाहिँ यहाँ बहिनीहरूकोमा आएको छु नि त, धेरै गर्मी भयो भैँसीहरूलाई देखेर हो। अन्तखेरि अब बहिनीहरूको घरमा देखाउँ। हेर्नुहोस् हाम्रो बहिनीहरूकोमा फुलहरू कति राम्रो राम्रो, हाम्रो बहिनीले कति राम्रो बारीमा यस्तो रोप्नुहुन्छ, यी यस्तोहरू फुलहरू कस्तो राम्रो छ। उसको ट्यालेन्ट हेर्नुहोस्, ट्यालेन्ट। सरी गाइस, फुलहरू हेर्नुहोस् कति मजाले फुलहरू फुलाउनु भएको छ उहाँको। उहाँ मान्छे राम्रो, मान्छे राम्रो। हाई गाइस भनिदिनुहोस्। यहाँ हेर्नुहोस्, यी घर हेर्नुहोस्, घर झन् यस्तो ठुलो बनाइसकेको छ हाम्रो बहिनीले। घरभित्र देख्यो भने त झन् दामी छ, तर कुनै दिन देखाउँछु भित्र चाहिँ। आज चाहिँ गाइस यतिमै मेरो भ्लग। गाइस म चाहिँ यस्तो गर्मीमा डढेर पनि तपाईँहरूलाई मैले देखाएर आएँ भैँसी अलिकति बाहिरको सिनहरू। अब चाहिँ म घर आइपुगेको छु। मेरो भ्लग हेरेर कमेन्ट, लाइक, सेयर, बेलको घन्टीलाई ठ्याइँ बजाइदिनु होला। Bye, love you all.